साथीहरु नमस्कार, टिभी जब्स अपडेट युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। शिक्षक सेवा आयोगका विभिन्न तहहरूमा अथवा विभिन्न पदहरूका लागि यो वर्ष फेरि नयाँ विज्ञापन तपाईहरुका लागि खुल्ने भएको छ। यो एकदमै राम्रो खुसीको खबर पनि रहेको छ। शिक्षक सेवा आयोगले आज अर्थात् 2079 सालको भदौको 5 गते आफ्नो वार्षिक कार्यतालिका अथवा इयरली क्यालेन्डर तपाईहरुका लागि सार्वजनिक गरेको छ, जुन चाहिँ 2079 सालको साउन महिनाबाट 2080 सालको असार मसान्तसम्म शिक्षक सेवा आयोगले गर्ने सम्पूर्ण क्रियाकलापहरूको बारेमा यो कार्यतालिकामा तपाईहरुका लागि सम्पूर्ण जानकारी बताइएको छ। र उक्त कार्यतालिकामा यो वर्ष तपाईहरुका लागि माध्यमिक तहको, त्यसैगरी निम्न माध्यमिक तहको, प्राथमिक तह र अध्यापन अनुमति पत्र अथवा तपाईको शिक्षक लाइसेन्सको लागि नयाँ विज्ञापन कहिले खुल्दैछ, त्यसको परीक्षा चाहिँ कहिले हुन्छ र परीक्षा भइसकेपछि तपाईको नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने बारेमा सम्पूर्ण जानकारी यो सूचनामा तपाईहरुका लागि बताइएको छ। आजको भिडियोमा तपाईहरुलाई शिक्षक सेवा आयोगले प्रकाशन गरेको नयाँ वार्षिक कार्यतालिकाको बारेमा सबै जानकारी बताउन गइरहेको छु। तपाईहरुका लागि अब यो वर्ष चाहिँ माध्यमिक तहको, त्यसैगरी निम्न माध्यमिक तहको र प्राथमिक तहको नयाँ विज्ञापन सँगसँगै शिक्षक अध्यापन अनुमति पत्र अथवा तपाईको लाइसेन्सको लागि नयाँ विज्ञापन कहिले खुल्दैछ त भन्ने बारेमा सबै जानकारी तपाईहरुका लागि बताउन गइरहेको छु। र सँगसँगै तपाईहरुका लागि यही भिडियोमा तपाईले योभन्दा पहिला जुन परीक्षा दिइसक्नु भएको छ शिक्षक सेवा आयोगको माध्यमिक तहको, त्यसैगरी निम्न माध्यमिक तहको, त्यसैगरी प्राथमिक तहको जुन तपाईको परीक्षा तपाईले दिइसक्नु भएको छ त्यसको नतिजा कहिले सार्वजनिक हुन्छ भन्ने बारेमा पनि आजकै भिडियोमा जानकारी दिनेछु। र सँगसँगै तपाईले निम्न माध्यमिक तहको जुन लाइसेन्सको परीक्षा दिनुभएको छ लिखित परीक्षा, त्यो लिखित परीक्षाको पनि तपाईको नतिजा अथवा यसको रिजल्ट चाहिँ कहिले सार्वजनिक हुन्छ भन्ने बारेमा आजकै भिडियोमा तपाईहरुका लागि बताउन गइरहेको छु। भिडियो तपाईहरुका लागि निकै नै महत्त्वपूर्ण रहेको छ। यो भिडियो तपाई अन्तिमसम्म हेर्नुहोला र हेरिसकेपछि तपाईलाई कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला र भिडियो मन पर्यो भने एउटा लाइक गर्न पनि नबिर्सनुहोला। र अहिलेसम्म तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र अब सुरु गरौँ साथीहरू आजको भिडियो। र अब तपाईहरु स्क्रिनमा देख्न सक्नुहुन्छ सबैभन्दा पहिला तह श्रेणी भनेर दिएको छ। पदपूर्तिको किसिम चाहिँ तपाईको खुला, त्यसैगरी बढुवाको सबै यसमा दिएको छ। म सबै कुरा तपाईलाई बताउने छु। हेर्न सक्नुहुन्छ सबैभन्दा पहिला प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा बढुवा भनेको छ। यो बढुवा चाहिँ तपाईको चाहिँ असोज मसान्तसम्म तपाईको यो परीक्षा हुन्छ बढुवाको लागि। यदि तपाई बढुवामा परीक्षा दिन चाहनुहुन्छ भने यो रहेको छ। त्यसैगरी 2 नम्बरमा हेर्न सक्नुहुन्छ माध्यमिक तह तृतीय श्रेणी खुला रहेको छ। यसको असोज र कार्तिकमा तपाईको विषयगत परीक्षाको नतिजा सार्वजनिक हुन्छ भनेको तपाईले माविको जुन तपाईले परीक्षा दिनुभएको छ माध्यमिक तहको विभिन्न विषयहरूमा र त्यो विषयको तपाईको नतिजा चाहिँ असोज महिना अथवा कार्तिक महिनामा तपाईको सार्वजनिक हुनेछ, रिजल्ट आउनेछ। र सँगसँगै अन्तर्वार्ता तपाईको मङ्सिरमा भएर पुसमा तपाईको फाइनल रिजल्ट अथवा तपाईको सिफारिस पुस महिनामा तपाईको हुनेछ भनेर यहाँ दिएको छ। हेर्न सक्नुहुन्छ माविको तपाईले परीक्षा, मावि तहको कुनै विषयको तपाईले परीक्षा दिनुभएको छ भने तपाईको असोज अथवा कार्तिकमा यो रिजल्ट आउनेछ। त्यसैगरी निम्न माध्यमिक तह तृतीय श्रेणी भनेको छ, हेर्न सक्नुहुन्छ 3 नम्बरमा चाहिँ तपाईको लागि खुला परीक्षा रहेको छ। निम्न माध्यमिक तहको तपाईले परीक्षा दिनुभएको छ भने तपाईको नतिजा प्रकाशन हुने मिति भनेको चाहिँ कार्तिक अथवा मङ्सिर भनेको छ। कार्तिक महिनामा अथवा मङ्सिर महिनाको फर्स्ट सेकेन्ड विकभित्र चाहिँ तपाईको लिखित परीक्षाको नतिजा सार्वजनिक हुनेछ र अन्तर्वार्ता तपाईको पुस महिनामा हुन्छ भने सिफारिस चाहिँ माघ महिनामा निम्न माध्यमिक तहको हुनेछ, यसरी दिएको छ। त्यसैगरी प्राथमिक तह जुन रहेको छ, प्राथमिक तह तृतीय श्रेणीको तपाईले योभन्दा पहिला खुलेको विज्ञापनमा परीक्षा दिनुभएको छ भने चाहिँ तपाईको लिखित परीक्षाको नतिजा भनेको चाहिँ कार्तिक अथवा मङ्सिर महिनामा आउनेछ भनेर भनेको हेर्न सक्नुहुन्छ। कार्तिक महिनामा अथवा मङ्सिर महिनाको पहिलो दोस्रो हप्ताभित्र तपाईको लिखित परीक्षाको नतिजा आउँछ प्राथमिक तहको। त्यसैगरी माघ अथवा फागुनमा तपाईको अन्तर्वार्ता सञ्चालन हुन्छ भने फागुन महिना अथवा चैत्र महिनामा तपाईको अन्तिम तपाईको जुन सिफारिस हुन्छ त्यो सिफारिस तपाईलाई गरिनेछ, यसरी दिएको छ। यो त्यसपछि करार सूची प्रकाशन भनेको छ तिनै तहको चाहिँ यो चाहिँ चैत वैशाखमा हुनेछ। त्यसैगरी अध्यापन अनुमति पत्र निम्न माध्यमिक तह भनेर भनेको हेर्न सक्नुहुन्छ। तपाईले जुन चाहिँ अस्ति भर्खर मात्रै निमावि तहको लाइसेन्सको तपाईले जुन परीक्षा दिनुभएको छ त्यो तपाईको परीक्षाको नतिजा भनेको तपाई हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ असोज महिनाभित्रमा तपाईको यो चाहिँ नतिजा सार्वजनिक हुनेछ अथवा तपाईको अब आउने 2079 सालको असोजको अन्तिमसम्म अथवा असोज महिनाभित्रमा तपाईको निम्न माध्यमिक तहको लाइसेन्सको नतिजा अथवा रिजल्ट चाहिँ तपाईका लागि सार्वजनिक हुनेछ। तपाईले असोज महिनासम्म यसको वेट गर्नुपर्ने हुन्छ, यसरी दिएको छ। र त्यसैगरी 7 नम्बरमा तपाईँ हेर्न सक्नुहुन्छ प्राथमिक, निम्न माध्यमिक र माध्यमिक तहको द्वितीय र प्रथम श्रेणीमा बढुवा भनेको छ। यो चाहिँ बढुवाको लागि रहेको छ। आन्तरिक प्रतियोगिता त्यसैगरी कार्य सम्पादन मूल्याङ्कनबाट हुने बढुवाको लागि रहेको छ। यसमा चाहिँ तपाईँको मङ्सिर पुसमा यसको विज्ञापन खुल्नेछ बढुवाको लागि भने यो फागुनमा चाहिँ यसको परीक्षा हुन्छ। त्यसै गरी वैशाखमा यसको नतिजा सार्वजनिक हुनेछ। यसरी रहेको छ। अब तपाईलाई माध्यमिक तहको भनेको छ। अब तपाईलाई यो वर्ष 2079 सालमा मावि तहको नयाँ विज्ञापन कहिले खुल्दैछ त भन्ने बारेमा यसमा दिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। माध्यमिक तह तृतीय श्रेणीको रहेको छ खुला परीक्षा। यसको कार्तिक महिनामा तपाईँको प्रतिशत निर्धारण हुनेछ भनेको अब तपाईँलाई कुन कुन ठाउँबाट कति शिक्षक चाहिएको छ भनेर कार्तिक महिनामा त्यो चाहिँ तपाईँको सम्पूर्ण डाटाहरू कलेक्सन गरिन्छ। त्यसपछि पुस महिनामा तपाईँको लागि नयाँ विज्ञापन यसमा खुल्नेछ भनेको अब 2079 सालको पुस महिनाभित्र चाहिँ तपाईँको माध्यमिक तहको अथवा मावि तहको शिक्षकको लागि नयाँ विज्ञापन तपाईँको लागि खुल्दैछ। पुसमा नयाँ विज्ञापन खुल्यो भने तपाईँको लागि फागुनमा चाहिँ तपाईँको फर्स्ट पेपरको इक्जाम हुन्छ अथवा तपाईँको जुन प्रथम चरणको अब्जेक्टिभ क्वेसनवाला इक्जाम हुन्छ त्यो चाहिँ तपाईँको फागुन महिनामा हुनेछ। त्यसै गरी फागुन महिनामा तपाईँको इक्जाम भइसकेपछि फर्स्ट पेपर त्यसको नतिजा भनेको तपाईँको वैशाखमा आउनेछ अथवा तपाईँको 2080 सालको वैशाखमा फर्स्ट पेपरको इक्जामको रिजल्ट आउँछ। त्यसपछि त्यही 2080 सालको जेठ अथवा असार महिनामा तपाईँको लिखित परीक्षा, माध्यमिक तहको लिखित परीक्षा चाहिँ अब आउने अर्को सालको नयाँ सालको चाहिँ जेठ अथवा असार महिनामा तपाईँको हुनेछ। यसरी दिएको छ। अब 2079 सालको पुस महिनामा चाहिँ तपाईँका लागि माध्यमिक तहको नयाँ विज्ञापन खुल्दैछ। तपाईँले यदि स्नातक तह पास गर्नुभएको छ र तपाईँसँग लाइसेन्स छ भने चाहिँ तपाईँ माध्यमिक तहको लागि रेडी भएर बस्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ अब निम्न माध्यमिक तह भनेको निमावि तहको तृतीय श्रेणीको लागि तपाईँलाई नयाँ विज्ञापन चाहिँ कहिले खुल्दैछ त भन्ने बारेमा यसमा दिएको छ। सबैभन्दा पहिला हेर्न सक्नुहुन्छ। यसको पनि कार्तिकमा तपाईँको लागि प्रतिशत निर्धारण हुन्छ कार्तिक महिनामा र माघ महिनामा निम्न माध्यमिक तहको नयाँ विज्ञापन तपाईँहरूको लागि खुल्दैछ। अर्थात् निम्न माध्यमिक अथवा निमावि तहको शिक्षकको लागि माघ महिनामा तपाईँहरूको लागि नयाँ विज्ञापन खुल्नेछ र त्यसको प्रथम चरणको परीक्षा भनेको चाहिँ चैत्र महिनामा हुनेछ। 2079 सालको चैत्र महिनामा निमाविको लागि फर्स्ट पेपरको इक्जाम हुनेछ। यसरी दिएको छ। माघमा तपाईँहरूको लागि नयाँ विज्ञापन खुल्छ र चैत्रमा तपाईँको यसको फर्स्ट पेपरको इक्जाम हुनेछ। यो चाहिँ निम्न माध्यमिक तहको रहेको छ। त्यसै गरी प्राथमिक तहको पनि तपाईँ हेर्न सक्नुहुन्छ। प्राथमिक तहको यसको प्रतिशत निर्धारण भनेको चाहिँ कार्तिक महिनामा तपाईँहरूका लागि हुनेछ यसको पनि, र फागुन महिनामा प्राथमिक तहको नयाँ विज्ञापन खुल्नेछ। अर्थात् अब आउने 2079 सालको फागुन महिनाभित्रमा चाहिँ प्रावि लेभलको तपाईँका लागि शिक्षकका लागि नयाँ विज्ञापन खुल्दैछ। प्राथमिक तह तृतीय श्रेणीको लागि यो चाहिँ विज्ञापन भनेको फागुन महिनामा खुल्नेछ र यसको फर्स्ट पेपरको इक्जाम भनेको चाहिँ वैशाख महिनामा तपाईँहरूको लागि हुनेछ। फागुनमा विज्ञापन खुल्यो भने वैशाखमा तपाईँलाई फर्स्ट पेपरको इक्जाम हुन्छ र फर्स्ट पेपरको इक्जाम तपाईँको भइसकेपछि त्यसको नतिजा आइसकेपछि त्यो नतिजा सँगसँगै तपाईँको सेकेन्ड पेपरको इक्जाम अथवा लिखित परीक्षाको इक्जाम कहिले हुन्छ भनेर तपाईँको फर्स्ट पेपरको रिजल्ट सँगसँगै त्यहाँ चाहिँ सूचना तपाईँहरूको लागि आउनेछ कहिले हुन्छ भनेर। सम्भवतः इक्जाम दिइसकेपछि 2-3 महिनामा तपाईँको लिखित परीक्षा हुनेछ। यसरी रहेको छ। यो चाहिँ प्राथमिक तहको। त्यसै गरी अर्को रहेको छ अन्तिममा अध्यापन अनुमति पत्र भनेको तपाईँको शिक्षकका लागि जुन लाइसेन्स रहेको छ, लाइसेन्सको लागि पनि तपाईँहरूको लागि नयाँ विज्ञापन खुल्दैछ। यसमा अब कुन तहको भनेर तोकिएको छैन, सम्भवतः यो मावि र निमाविको सँगसँगै खुल्नेछ भनेर हामीले गेस गर्न सक्छौँ। यसमा अब तपाईँलाई तह तोकिएको छैन, त्यो कारणले यसमा खुला रहेको छ। यसको विज्ञापन हुने भनेको चाहिँ चैत्र अथवा वैशाखमा तपाईँका लागि यो नयाँ विज्ञापन खुल्नेछ। यसमा अब चैत्र महिनामा 2079 सालको चैत्रमा अथवा 2080 सालको वैशाख महिनामा तपाईँहरूका लागि लाइसेन्सको लागि नयाँ विज्ञापन यो खुल्ने भनिएको छ र त्यसको परीक्षा भनेको तपाईँका लागि अब आउने नयाँ सालको असार महिनामा तपाईँको यो लाइसेन्सको लागि नयाँ परीक्षा तपाईँको लागि हुनेछ। चैत्रमा अथवा वैशाखमा तपाईँको विज्ञापन खुल्छ र त्यसै गरी असारमा 2080 सालको असारमा चाहिँ तपाईँको लाइसेन्सको चाहिँ लिखित परीक्षा हुनेछ। यसरी तपाईँहरूका लागि यो सूचना प्रकाशन भएको छ। एकपटक फेरि भनिदिन्छु, माध्यमिक तहको तपाईँको लागि पुसमा विज्ञापन खुल्दैछ, निम्न माध्यमिक तहका लागि माघमा, प्राथमिक तहका लागि फागुनमा र लाइसेन्सको लागि चैत अथवा वैशाखमा तपाईँहरूका लागि नयाँ विज्ञापन खुल्ने भएको छ। तपाईँहरूका लागि एकदमै यो खुसीको खबर आएको छ। तपाईँ शिक्षक सेवा आयोगमा जागिर खान चाहनुहुन्छ, शिक्षक बन्न चाहनुहुन्छ भने तपाईँले आफ्नो तयारी चाहिँ अहिलेबाट नै गर्नुपर्ने हुन्छ। अहिलेबाटै तयारी गर्नुभयो भने तपाईँ पछि चाहिँ राम्रो गर्न सक्नुहुन्छ। र तपाईँहरूलाई मैले शिक्षक सेवा आयोगको यो कार्यतालिकाको बारेमा सम्पूर्ण जानकारी बताइसकेको छु। र आजका लागि यो भिडियो यति नै गर्न चाहन्छु। तपाईँलाई भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। धन्यवाद, नमस्कार।